दर्शकवृन्द स्वागत छ, तपाईँ यति बेला युवामा नेपाल हेर्दै हुनुहुन्छ। म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ। दर्शकवृन्द, यति बेला इलाम क्षेत्र नम्बर 2 मा निर्वाचन भइरहेको छ र हामी यति बेला इलाम क्षेत्र नम्बर 2 को चुलाचुली गाउँपालिका वार्ड नम्बर 6 स्थित गीताञ्जली आधारभूत माध्यमिक विद्यालयको मतदान केन्द्रमा आएका छौँ र यहाँ बिहान 7 बजेदेखि नै मतदान भइरहेको छ र हामीले प्राप्त गरेको जानकारी अनुसार बेलुका 5 बजेसम्ममा लगभग 70% मत जाहेर हुनेछ र हामी यहाँ आएर हेर्दै गर्दाखेरि मतदाताहरू आएर मतदान गरिराख्नु भएको छ र यहाँको सुरक्षा स्थिति एकदमै कडाइ गरिएको छ। चुस्त दुरुस्त ढङ्गले प्रहरी र सेना खटाइएको छ र पक्कै पनि यहाँनिर जसरी मतदान भइरहेको छ हामी मतदान अधिकृतसँग पनि जान्नेछौँ अहिलेसम्म कति मत झरिसक्यो र कसरी मतदान भइरहेको छ भन्ने कुराहरू सोध्नेछौँ भने यहाँ मतदान गर्न आउनुभएका जो मतदाताहरू हुनुहुन्छ उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। खास गरी इलाम क्षेत्र नम्बर 2 को यो उपनिर्वाचन हुँदै गर्दाखेरि काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्का, एमालेका उम्मेद्वार सुहाङ नेम्बाङ र पहिचानवादीका उम्मेद्वार जो साझा उम्मेद्वार स्वतन्त्र उम्मेद्वार भनिएका छन् डकेन्द्र थेगिम र त्यसैगरी रासपका उम्मेद्वार मिलन लिम्बूको चर्चा परिचर्चा भइराख्दाखेरि आजको मतदानबाट यहाँ जो इलाम क्षेत्र नम्बर 2 का जनताले कसलाई मतदान गर्नेछन् र को निर्वाचित हुनेछन् भन्ने मुख्य प्रश्न पनि यति बेला सामाजिक सञ्जालमा उठेको छ र यस निर्वाचन क्षेत्रलाई निकै नै चासोको हिसाबले पनि हेरिएको छ र बिहानदेखि नै मतदान गर्नका लागि मतदाताहरू यहाँ आउनु भएको छ र यतापट्टि हामी देख्न सक्छौँ धेरैजना यहाँ मतदान गर्नका लागि आउनु भएको छ बिहानदेखि नै र अहिले करिब 10 बजेको छ। हामीले प्राप्त जानकारी अनुसार अहिलेसम्म करिब 250 मत झरेको छ। दर्शकवृन्द, यति बेला हामीसँग कुराकानी गर्नका लागि यस मतदान केन्द्रका मतदान अधिकृत असीम भण्डारी हुनुहुन्छ। हामी उहाँसँग संक्षिप्तमा कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद हजुर।
जस्तो यहाँ जम्मा जम्मी कतिजना हुनुहुन्छ मतदान गर्ने?
भनेको यस चुलाचुली 6 गीताञ्जली आबी केन्द्र क र ख गरेर टोटल 1157 जना मतदाताको सङ्ख्या रहेको छ। त्यसमा केन्द्र कमा क्रम सङ्ख्या 1 देखि 560 गरेर जम्मा 560 जना केन्द्र कमा, 561 देखि 1157 चाहिँ केन्द्र खमा रहनुभएको छ।
अनि अहिलेसम्म होइन तपाईँहरूको बिहान 7 बजेदेखि लगभग अहिले 10 बज्न आँट्यो होइन, 9:30को हाराहारीको बिचमा चाहिँ कतिजना चाहिँ मतदाताले मतदान गरिसक्नुभयो?
हजुर, 9:30 को हाराहारी। हजुर, निर्वाचन कानुन बमोजिम 7 बजे नै यहाँ शान्तिपूर्ण रूपमा मतदान सुरु भयो। त्यसपछि अहिले 9:30 भनेको लगभग 2.5 घन्टाको अवधिमा टोटल क र ख केन्द्र गरी पुरुष 114 जना र महिला 85 जना गरेर जम्मा जम्मी 199 जनालाई मतदान गरेर गइसक्नु भएको छ। हजुर,
जस्तो यहाँ होइन लगभग कति जति मत झर्ने तपाईँहरूले आकलन गर्नुभएको छ?
त्यही त अब यहाँ पहिला पहिलाको रेसो यहाँ जनप्रतिनिधिहरूसँग बुझ्दा पनि लगभग त्यही 70को हाराहारी जस्तो कुरा गर्नुभएको थियो। अहिले पनि अब त्यस्तै 60देखि 70को हाराहारीमै झर्छ कि भन्ने आकलन चाहिँ गरिँदैछ सर।
जस्तो यो क्षेत्रमा चाहिँ नि तपाईँहरूले मतदान एकदमै निष्पक्ष होस् अथवा भनौँ कुनै पनि त्यो खालको क्रियाकलाप नहोस् भन्नका लागि कसरी मतदान गरिराख्नु भएको छ?
हजुर, भनेको हामीले अस्तिको दिन दिउँसो 2 बजे सर्वदलीय बैठकमा सम्पूर्ण यहाँका जनप्रतिनिधिहरूलाई राखेर के के एजेन्डामाथि छलफल गर्ने, सम्पूर्ण शान्तिपूर्ण रूपमा गर्ने, के गर्ने सबैलाई प्रतिबद्धता गरेर सुरु गरेका छौँ। त्यही अनुरूप नै कुनै पनि त्यस्तो खालको क्रिया भएको छैन सर। अहिलेसम्म हेर्दा पनि सबै सरल तरिकाले शान्तिपूर्ण तरिकाले नै भइरहेछ सर।
जस्तो जसको हैन मृत्यु भइसकेको छ अथवा भनौँ विदेशमा भएका मतदाताहरूको पनि मतदान गर्ने खालका क्रियाकलाप हुने गर्छन् कि त्यस्तो खालको छ छैन?
त्यस्तो छैन छैन छैन। अनिवार्य रूपमा अब त्यही निर्वाचन कानुनले तोके बमोजिम अब कि पासपोर्ट कि नागरिकता लिएर स्वयं, अब हामीसँग रङ्गिन फोटो भएको पनि नामावली छ सर, फोटो जुधाएर सबै जुधाएर त्यसरी गरेछ, त्यस्तो फरक पर्दैन सर। त्यसरी एकदम चुस्त दुरुस्त छ सर।
सुरक्षा एकदमै यहाँको चुस्त दुरुस्त छ। हुन्छ, धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।
तपाईँको 500, तपाईँ यहाँ चाहिँ ख केन्द्रमा जानु होइन, यो कसको हो? होइन, यो त मैले यसरी बोक्न मिल्दैन नि अर्काको त। होइन, उहाँलाई बोलाइदिनु न त, नभए गोजीमा हाल्नु हो, हामीले मिल्दैन। तपाईँको 300, तपाईँको यहाँ जानु, खै पाएको, तपाईँ पनि यहाँ जानु।
भोट हाल्नुभयो?
हालेको छ नि।
आउनुभएको भोट हाल्न?
अँ।
हाल्नुभएको छैन?
छैन।
आमाले आफै हाल्ने हो?
अँ। अँ।
सक्नुहुन्छ?
सक्छु, बहुत जस्तो त चिन्ह छ होला नि त।
हजुर, चिन्न सक्नुहुन्छ?
त्यो त चिन्न सक्छु।
अनि सक्नुहुन्छ? तपाईँ सक्नुहुन्छ बुवा? यहाँ चाहिँ अनि केमा आउनुभयो?
यिनीहरूले
हिँडेरै? कति टाढो हो घर?
सिस्ने अलिक मुनि।
सिस्ने मुनि
ए, यसो ल्याउने लाने के व्यवस्थापन भएन?
क्या
टेम्पू स्याम्पूमा ल्याउने लाने हुन्छ नि, गरेनन्?
खै त्यहाँ चोकमा त निस्क्यौँ, निस्केनन् कोही पनि।
कसैले चामल पाएर के के पाएर हिजो दिएर चामलहरू के यो मारेर हिजो अस्ति बाँडेर
कहिले? ए, चामल सामल पायो अरे?
पाएर त
कतातिर?
यहाँ दोकान यहाँ ल्याइदिएर गाडी ल्याइदिएर
दोकानमा नि।
ए, अरूले चाहिँ पाएछन्?
ए पार्टी गाडी ए माथि सिडी यता गाडी
ए, कहिले?
अस्ति दिएर
अस्ति? तपाईँले पाउनु भएन? ए, कसले दिएछ?
कोनि के अरे।
चामल पायो, तपाईँले पाउनु भएन? ल हेर्नुहोस् त गुनासो। एक दुई दिन अगाडि चामल पायो केहीले, हामीले पाएनौँ भन्ने गुनासो छ। यहाँ भोट दिएर आउँदै हुनुहुन्छ उतापट्टि, र यहाँ ल्याउने लाने पनि व्यवस्थापन छ, कसैले गर्दैछन्। भोट दिनुभयो आमा?
किन?
कति टाढाबाट आउनुभयो?
ओ माथि भित्ताबाट।
भित्ताबाट।
भित्ता लाग्छ निकै नै।
कति टाइम लाग्छ यहाँबाट? निकै नै लाग्छ। अनि आधी घन्टा हिँडेर आउनुभयो एक्लै?
आधी घन्टा जस्तो लाग्छ। एक्लै होइन, छोराले ल्यायो नि।
ए, छोराले ल्याउनु भयो।
हजुर।
ल, अनि अब यति दुःख गरेर भोट हाल्न आउनुभयो, भोट पनि हाल्नुभयो होइन?
लगाइयो। हजुर।
तपाईँले भोट दिएको मान्छेले भोलि जित्यो भने चाहिँ के गरोस् भन्ने लाग्छ?
अब विकास गरून्, अब जनतालाई सुविधा होस् भन्ने लाग्छ नि।
आशासहित भोट दिनुभयो।
अँ अँ।
त्यो चाहिँ निराशा नहोस् होइन, जसलाई दिनुभयो त्यो गोप्य मत हो भन्नु भएन, तर पनि जसले जित्छ काम चाहिँ गर्नु पर्यो भन्ने।
नहोस् भनेर। भएर। अँ त हो, त्यसरी
आधी घन्टाको बाटो हिँडेर आउँदा कतिको कठिन भयो?
भयो नि, लौरोसँग हिँड्नुपर्छ।
बाटो राम्रो भइदियो हुन्थ्यो होइन।
अँ त हुन्थ्यो। अनि लु गयौँ ल घर।
ल, र पक्कै पनि यहाँ टाढा टाढाबाट निकै नै कष्टका साथ आएर मतदान गरिराख्नु भएको छ र आफूले भोट हालेको उम्मेदवारले जितोस् र होइन यो ठाउँको विकासको लागि काम गरोस् भन्ने मतदाताहरूको अपेक्षा रहेको छ। र पक्कै पनि केहीको गुनासो पनि छ। चुनावको यो जुन अन्तिम समयमा राहत बाँड्ने काम भयो, हामीले पाइनौँ भन्ने पनि गुनासोहरू पनि गर्नुभयो होइन। तपाईँहरू चाहिँ यहाँ पार्टी प्रतिनिधि हुनुहुन्छ? ए, कुन पार्टीबाट हुनुहुन्छ? एमाले। यतापट्टि नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, एमाले, मुडा अनि घन्टीको मात्र छन् है प्राय। जे होस् यहाँ निष्पक्ष ढङ्गले भइरहेछ है।
स्वयंसेवक हिसाबले, पार्टीगत हिसाबले भन्दा पनि स्वयंसेवक हिसाबले अब कतिपयको नामावलीमा भेटाउँदैन, उहाँ गएर पनि क ख हुन्छ उहाँ, त्यही अनुसारले यहाँबाट पठाइदियो भने त्यो लाइनमा लगेर छिटो मतदान गर्नु पाउँछ भन्ने हिसाबले सहजको हिसाबले
हजुर, सहजताको हिसाबले होइन। जे होस् यहाँ राम्ररी भइरहेछ मतदान है तपाईँहरूले।
राम्रो, एकदम शान्तपूर्ण हिसाबले भइरहेछ, राम्रो।
ठिक छ, यो धेरै टाढा टाढा पनि रहेछ होइन यो केन्द्रमा भोट गर्न आउने। मतदाताकै हामी कुराहरू राख्नेछौँ। बुवा भोट दिनुभयो?
हजुर। भोट दिएँ त।
तपाईँको चाहिँ कति टाढा
मेरो यहाँबाट लगभग 20-25 मिनट हो।
हिँडेरै आउनुभयो?
हिँडेरै।
जसलाई भोट दिनुभयो उसले जिते पनि हारे पनि कसै न कसै त यहाँबाट प्रतिनिधित्व आउँछन् होइन।
जित्छ नै भन्ने आशा छ।
अनि तपाईँलाई चाहिँ नि जस्तो के गर्दै हुन्थ्यो तपाईँको होइन भोलि जित्ने उम्मेदवारले चाहिँ भन्ने लागेको छ?
अब उम्मेदवार हामीहरूले जिताएर पठाएको उम्मेदवारले गाउँका समस्याहरू के के छन् तीहरूलाई हेरेर चाहिँ राम्रोसँगले काम गरिदियो भने जनताले उसलाई विश्वास लिन्छन्, फेरिका बाटालाई पनि
फेरि फेरि घर घर भोट माग्न आउनु पर्दैन।
पर्दैन। त्यसो हुँदाखेरि अब एकैचोटि लिएर चाहिँ अब फर्केर आएन भने त्यसको धोका त उसैले पाउने हो। त्यसो हुँदा अब बाटा, खानेपानी, स्कुल इत्यादि यिनी कुरा त हुन् विकासका, अरू त केही छैन। त्यो कुरालाई अलिक ध्यान दिएर चाहिँ सक्रिय भएर खटेर गाउँ आएर घुमेर जितेर गएर माथि के अरे केन्द्रमा मात्रै बस्ने कुरा होइन, गाउँका गुनासाहरू के छन् ती बुझ्नु पर्यो।
हजुर,
त्यही हो मेरो भनाइ होइन। त्यसो गर्यो भने कसैले पनि हराउन सक्दैन त्यस्तो मान्छेलाई, फेरि फेरि पनि।
फेरि फेरि पनि ठिक छ। त्यही आशा अपेक्षासहित तपाईँले भोट दिनुभयो।
खसालिया दियो र जित्छ भन्ने पूर्ण विश्वास पनि छ आफूले दिएकोलाई।
तपाईँको कुरा अनुसार पुरानै शक्तिलाई तपाईँले भोट जाहेर गर्नुभयो।
होइन, जहाँ अब त तपाईँले पनि मूल्याङ्कन गरिहाल्नुभयो होइन, त्यसमा दुई मत छैन।
हजुर, ल ठिक छ। यता बुवा भोट दिएर आउनुभयो?
हजुर,
होइन, बाँकी छैन, दिनु बाँकी नै छ।
भोट दिनुपर्ने बाँकी नै पो छ भाइ।
ए, कहाँबाट आउनुभयो यता?
यता चाहिँ यहीँ तल
कति टाढा?
हामी चाहिँ यहीँ माथि
एकजना साथीहरू यहाँ बस्नु भएको रहेछ, त्यहाँदेखि चाहिँ अब यसो चियापानी खाने यता दोकानतिर जाउँ कि भनेर चाहिँ हिँड्ने गरेको।
ए
हामी चाहिँ पिँढीबासदेखि माथि दोभान पाँचजगाडे दोभानदेखि आएको हो।
दोकानदेखि आउनु भएको उहाँहरू चाहिँ
भोट दिनको लागि
भोट दिनुको
भोट दिन
कति टाढा पर्छ?
लागि निकै 1 घन्टा 1.5 घन्टा नै लाग्छ।
एक घन्टा लाग्छ, एक घन्टा लाग्छ हौ,
केमा आउनुभयो?
हजुर,
केमा?
हिँडेरै आएको।
हिँडेर आएको।
ल हेर्नु त, यति दुःख पाएर भोट दिन आउनुभयो है।
हजुर,
हजुर,
अनि अब जसलाई भोट दिनुहुन्छ, जिताउनुहुन्छ, उसले के गर्दै हुन्थ्यो भन्ने लाग्छ त?
खै अब
हामीलाई चाहिएको चाहिँ बाटो, पानी, बत्ती, यो चाहिँ यति चाहिँ गरिदिए चाहिँ हुन्थ्यो भन्ने आशावादी छ हाम्रो।
पानी त्यस्तै हो। सुविस्ताको लागि त्यस्तो हो।
जसले जिते पनि।
त अब गरिदिने हो कि नगरिदिने हो जित्यो भने?
खै गरिदिने हो कि नगरिदिने हो कि,
भोटको बेला उम्मेदवारहरू तपाईँको ठाउँसम्म आइपुग्नु भयो?
आइपुगेको थियो भोट टाँस्नुको लागि त्यो पत्र।
आइपुग्नु भएको थियो? ए, अब जितेपछि पनि आउनु पर्यो, काम गरिदिनु पर्यो होइन?
काम गरिदिनु पऱ्यो नि त, नि काम गरिदिनु पऱ्यो।
पर्यो, काम गरिदिनु पर्यो। अब काम गरिदिएन भने त फेरि त्यो उम्मेदवारले त फालिहालिन्छन्, फेरि अर्को ल्याइहालिन्छन्, फेरि अर्को।
त्यति मात्रै अब भोट लगाएर जितेर अनि उनीहरूले एउटा एउटा पेसा एउटा विकास बढाउँछ कि भनेर आशा गरेर चाहिँ हामीले यस्तो गरेको। यस्तो चर्के घाममा हिँडेर टाढोबाट दूर बाटोबाट हामी सकि नसकिकन
हामीलाई भाँडामा चामल चाहिँ ल्याइदिनु परेको छैन। हामीलाई बाटो बनाइदिनु पर्यो, पिच हुनिदिनु पर्यो, अनि बत्ती हुनु पर्यो, हाम्रो घर घरमा खाने पानी हुनिदिनु पर्यो, पाहाडदेखि पानी चाहिँ हामीलाई झारिदिनु पर्यो यो चुलाचुली छ तोरीबारीमा।
पिच गर्नु पऱ्यो। अनि यता क्षतिपूर्ति भएको खोलामा अब
त्यति चाहिँ हामी आशावादीमा छौँ।
पानीको अभाव छ।
पानीको अभाव चाहिँ एकदमै
पानीको अभाव छ,
अनि नेताहरूले त सबै चुलाचुलीमा त सबैतिर पानी छ भन्छन् त।
छैन।
छैन नि हो, नेपाली ठाउँ छ।
पानी भए पनि उही भोरे कोही बेला एक घन्टा एक घन्टा चाहिँ टाढो जानुपर्छ, भोरेर ल्याउनुपर्छ।
पानी तान्नु।
व्यक्तिगत रूपमा तपाईँहरूलाई घरमा चामल दिनु परेन, तर विकास निर्माणको काम गरिदिनु पर्यो भन्ने होइन?
पर पर पर।
त्यतिको लागि हो।
त्यही भएर राम्रो प्रतिनिधि जिताउनको लागि यति दुःख गरेर आउनुभएको छ होइन त? ल हेर्नुहोस् त, जनताको ठुलो मागै छैन कि बाटोघाटो होस्, खानेपानी होस्, स्वास्थ्य होस् भन्ने सामान्य माग रहेको छ। र त्यही अपेक्षासहित निकै टाढा 1 घन्टा 2 घन्टा लगाएर पनि यो गीताञ्जली आधारभूत विद्यालयको यो मतदान केन्द्रमा आएर मतदाताहरूले भोट दिइराख्नु भएको छ। इलाम क्षेत्र नम्बर 2 को जुन आज मतदान भइरहेको छ र आज सम्भवतः अब को निर्वाचित हुनेछ भन्ने भोलि अथवा भनौँ पर्सिसम्ममा त्यसको एक किसिमको निर्कोल हुनेछ र मतदाताहरू आफ्ना उम्मेद्वार अथवा भनौँ आफूले आशा अपेक्षा राखेको उम्मेद्वारले जित्नेछन् भन्ने आशा अपेक्षासहित मतदान गरिराख्नु भएको छ र उहाँहरूले जितेसँगै यो ठाउँको विकास निर्माणमा काम गर्नुहुनेछ भन्ने पनि उहाँहरूले आशा अपेक्षा लिनुभएको छ। र हामी अहिले लगभग यहाँ 10:30 हुन आँट्यो र यो समयसम्म लगभग 300 मत झरेको हामीलाई मतदान अधिकृतले जानकारी दिनुभएको छ। र बाँकी अब के हुन्छ हामी थप अपडेट तपाईँहरूमाझ गर्ने नै छौँ। युवा मन नेपाल हेर्दै गर्नुहोला।